आदरणीय दर्शकवृन्द, आज म चाहिँ तपाईँहरूलाई यो गङ्गा लाइनको आर्टिफिसियल ताल बनाएको, मान्छेले बनाएको ताल अस्ति पहिला पटक एक देखाएको थिएँ। अब आज चाहिँ यता बायाँ साइडबाट देखाउँदैछु र त्यो ताल तपाईँहरूलाई म यहाँ देखाउँदैछु। र यो ताल कस्तो छ त ल हेर्नु दर्शकवृन्द, यही ताल हो। ल हेर्नुहोस्, यो आर्टिफिसियल ताल हो है, यो यही हो ताल। अब यहाँबाट हेर्दा गङ्गा लाइन देखिन्छ, यो पर यो बिल्डिङहरू गङ्गा लाइन नै हो। अब यहाँबाट चाहिँ तपाईँको यो ताल ठुलो छ, मजाले बनाएको छ। अस्ति चाहिँ यो पल्लो साइडबाट देखाएँ मैले, पारी पारीबाट बिल्डिङको छेउछाउबाट जो चाहिँ यसरी बनाएको छ। माथि बाटो छ, तल यसरी बारेको छ। यहाँनिर तपाईँलाई भने 17वटा च्यानल छ भनेको थिएँ नि मैले, यो 17वटा च्यानल हेर्नुहोस् न, यो च्यानल 17वटा छ। यो च्यानलबाट पानी भरिएपछि बापत यो यहाँबाट छिर्ने हो। अनि तपाईँहरूलाई मैले यसरी देखाउँदैछु। यो चाहिँ क्यामेरा त हल्लिएको छ, तर अब अलिकति प्रोफेसनल युट्युबर नभएर होला, तपाईँहरूले माफ गर्नुहोस् है दर्शकवृन्द। बिस्तारो यसरी देखाउनु पर्ने हो, तर गल्ती भयो, यसरी बिस्तारो देखाउनु पर्ने हो। अब यसरी बिल्डिङ पनि यसरी यो उसले के अरे भैँचा लाएर हल्लेको जस्तो देखेको छ, तर होइन, यो चाहिँ गिम्बलले हल्लाएको। यताबाट देखाउँदै रहेछु नि त। ल यही हो ताल, पर देखेको। यतातिर चाहिँ हाम्रो कुद्नेहरू मान्छेहरू हुन्छ। अब एकताल जुम गरेरै हेरौँ न त ल। ल हेर्नुहोस्, अब यहाँ बिल्डिङको टुप्पासम्म जुम गरेर देख्छ है। ए अब तपाईँलाई यो बायाँ साइडको देखाउँदैछु है म अब। ल दर्शकवृन्द, ट्याक्क अब यो बाटैबाट हिँड्ने हो। यो तालको छेउछेउ छ जङ्गल यस्तो। ए हिँड्दा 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 ठ्याक्कै माथिल्लो बाटो हर्सकोर्स पार्कको रोड हेरिन्छ, त्यहाँदेखि घर गइन्छ। ल हेर्नुहोस्, देश विकास भनेको त यसरी पो हुन्छ, सरकारले पो लगानी गर्छ। नेपालमा त अब सरकार भ्रष्टाचार गरेर बस्नेदेखि उ छैन, विदेशमा पैसा लगाएर थुपार्ने, अनि घरमा गोदाम बनाएर राखेर आगो लगाएर डढाउने, अनि उडाउने, अनि आए के अरे एआईले बनाएको डढाएको भन्ने किसिम किसिमको छ त यार नेपाल सरकारको मान्छेहरूको त, नेताहरूको त। यहाँ त अब यसरी कालिजहरू पनि छ, ऊ चराहरू कालिज ट्याक्क यो पानी जब यो चराहरू हो। अब यसरी ताल बनाइदियो भने यहाँ चाहिँ मान्छेलाई पनि राम्रो भयो, अनि चराहरूलाई पनि राम्रो भयो, हरेकलाई राम्रो भयो नि त नि। ल हेर्नुहोस् त, चराहरूले खेलिरहेछ हौ यो तालमा। यहाँ मान्छे बस्ने ठाउँ, त्यहाँबाट हेर्ने ठाउँ बनाइदिएको छ। ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, अब यतापट्टि हेर्नुहोस् ल, अब कुद, अब कुद, अब चराहरू कुद त भाग्दैन चराहरू पनि। यस्तो छ है दर्शकवृन्दहरू। ल हेर्नुहोस्, अब कुद। ल हेर्नुहोस्, पानी यहाँबाट छिरिरहेछ। यो तालै हो। यो साइकल हिँड्छ यहाँ, मान्छे कुद्छ, मर्निङ वाक। अस्ति चाहिँ पारी पारीबाट देखाएको थिएँ मैले होइन, ऊ पारी पारीबाट, ओ पारी पारीको ठुलो पार्क छ पारी पनि, यतापट्टि पनि पार्क त छ, तर पारी जस्तो बस्ने ठाउँ ओर्ने ठाउँ चाहिँ छैन अलि, यता चाहिँ अलि भिन्नै छ। ल हेर्नुहोस्, दर्शकवृन्द ल हेर्नुहोस् यी, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् यी ताल। यसरी पो ताल हुन्छ त, यसरी पो ताल हुन्छ त। ल हेर्नुहोस् यी, अब ल हेर्नुहोस् यता, ऊ पारिपट्टि हेर्नुहोस्, ऊ ल हेर्नुहोस्, यहाँ नापेर पानी कति आएको छ नाप्छ यिनीहरूले। ल हेर्नुहोस् ताल, ल हेर्नुहोस् यसरी ताल लिन्छ, एक्सर्साइज गर्छ मान्छेहरू यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ऊ यो ताल, ऊ त्यहाँ पुल छ, ऊ एउटा पुल, एउटा पुल ऊ पर छ अर्को, तिनवटा पुल छ यहाँनिर। तपाईँहरूलाई म देखाउँछु अहिले तिनटै पुल। ल हेर्नुहोस् चराहरू, ऊ तल बारेको बिल्डिङ। ल हेर्नुहोस् साथीहरू, यो पानीले गर्दा यो बिरुवा कत्रो कत्रो छ यो रुखहरू। ल हेर्नुहोस् यहाँ बढेको, आमा आमा आमा, घनाघर पटेर बन्छ होइन र यहाँ पानीले गर्दाखेरि। ल हेर्नुहोस् यतापट्टि तालदेखि यतापट्टि यस्तो मजाको छ पाएको। अहिले ताल मात्रै देखाइँदैछु मैले तपाईँहरूलाई, यता यस्तो पाएको छ। ल हेर्नुहोस् भित्रभित्र कत्रो पाएको छ यो। आमा। अब यही तालमा तिनवटा ब्रिज बनाएको छ, तपाईँहरूलाई म त्यो पनि देखाउँछु अहिले। तिनवटा ब्रिज हेर्नुहोस् यहाँ। ल हेर्नुहोस् चरा जलकुण्डीहरू आइल्यान्डहरू छ भित्रभित्रै। ल हेर्नुहोस् यो एउटा ब्रिज त आइपुग्यो अब यो अलि सानो ब्रिज होला यो। यहाँ चरा हेर्नु नि तल तल चरा कस्तो छ। ल हेर्नुहोस् यो फेरि यहाँको ब्रिज कस्तो मजाको छ भने दार्चुलाको ब्रिज जस्तै छ नि हौ। दार्चुला होइन, फलामे पुल हर्क साम्पाङ के अरे धनबहादुरले वडा नम्बर 4 को अध्यक्ष पूर्व अध्यक्ष धनबहादुरले बनाएको के अरे त्यो फलामे पुलको जस्तै रेलिङ बनाएको छ है। यसरी नै हिँड्ने यहाँ। एउटा पुल त तरिसक्यो, अब अर्को पुल तर्नु बाँकी छ। ल हेर्नुहोस् यता यो पानीले गर्दाखेरि यो बोक्रा पिल्सीको रुख कत्रो कत्रो छ हेर, आमामामा, सब चिज पानी नै चाहिने रहेछ हौ। ल हेर्नु नि यो रुखहरू, बोक्रा पिल्सीको रुखहरू। ल हेर्नुहोस्, अस्ट्रेलियन ट्री भन्नु कि यसलाई नेपालतिर चाहिँ के भन्छ, मसला काठी, मसला रुख कि के भन्दो रहेछ। ल हेर्नुहोस्, अब यिनीहरूले यस्तो गार्डन बनाएर यहाँ हिँड्ने मान्छे बनाएर पार्क बनाएर हिँडाएर किसिम गर्छ। एउटा झोलुङ्गे पुल तरिसक्यो, अब अर्को पुल आउँछ। यहाँ हेर्नुहोस् है दर्शकवृन्द, तपाईँहरूलाई कसरी देखाउँदैछु म। ऊ पर राजा हाँसहरू छ ऊ। यहाँ किसिम किसिमको हाँसहरू पनि पाउँछ यहाँ, तपाईँ छक्कै पर्नुहुन्छ। ऊ रातो गरेर मान्छे देख्यो भने आउँछ फेरि त्यो के खानु दिन्छ कि भनेर। अब तपाईँहरूलाई म एउटा सानो यहाँको आइल्यान्डमै पानीको छेउमा बिचमा नि ऊ राजा हाँस त्यहाँ, यो राजा हाँस हो है, यो राजा हाँसलाई ऊ हेर्ने कत्रो छ त भाइ राजा। पानीको छेउमा तपाईँहरूलाई म यहीँ देखाउँछु। हेर्दैछ मान्छेलाई, त्यसले केही खानु दिन्छ है भनेर। अब आइल्यान्ड बनाएर मान्छे गएर उहाँ यसो छेउमा जाने। ल हेर्नुहोस्, अब यो आइल्यान्डमा जानुपर्छ। अब यो आइल्यान्डमा तपाईँको पानी पोखरी जस्तो छ, त्यहाँ पुरेर बनाएको यिनीहरूले। यहाँ मान्छे घुम्न लागि यताउता गर्न लागि यी चराहरू। ल हेर्नुहोस्, अब यहाँ डुब्यो पानी पोख्यो भने त मान्छे देखेर अन्त्यमा डुब्बै डुब्यो भने त छैन नि। ऊ पर चराहरू हेर, आमामामा, यो हाँस त उड्दो रहेछ यार, हाँस त उड्दो रहेछ तपाईँ। ल हेर्नुहोस्, ए पानीको छेउछेउ देखाइदिन्छु म उहाँलाई। अब दुईवटा, एउटा पुल तऱ्यो होइन, ऊ दुईवटा पुल त्यहाँ छ, देख्नुभयो नि दुईवटा पुल। एउटा पुल यो भयो, अर्को पुल यो हुन्छ, यो दुइटै छ नि। ल हेर्नुहोस्, अब यताबाट यहाँ बसेर हेर्ने हो रुखबाट वरिपरि यस्तो त छ अब। घुम्दै जाने हो यसरी। यो मान्छेले हिँड्ने नै बनाइदिएको नि त यिनीहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब अन्दर पट्टर झरमा आयो, गाडीमा आयो। रुख रोपेर के हुन्छ भन्छ अर्को साम्पाङले रुख रोप्दाखेरि, बिरुवा रोप्दाखेरि, ए त्यो अर्कोले बिरुवा रोपेर त्यसको बाख्राले खाइदिन्छ भन्थ्यो। बाख्रा त ले त रुङ्नुपर्छ त, बाख्रा खानु दिनु हुँदैन नि बिरुवाहरूलाई। त्यो के अरे नगर प्रहरीले राखेको त्यो रुख बिरुवाहरू यताउता गर्नु बिगार्छ भनेर घाँस काट्नेले काटिदिने, बिरुवा काटिदिने। नेपालको मान्छेको बुद्धि त हुँदैन। अब हेर्नुहोस्, यो यहाँको काग यस्तो हुन्छ है, काग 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 गर्ने हुन्छ नि, तर यो काग चाहिँ के खालको चरा, काग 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 गरे भाग्दैन भाइजीहरू। ऊ कराएको हेर्न। अब यता पाखतिर जाउँ। पानी ताल चाहिँ त्यही छ, ऊ यसरी आएको छ तालभित्रभित्र। तालको छेउछेउमा बब्रा धोबी सल्लाहको रुख छ। यतातिर भित्र यहाँ चाहिँ पाख छ, घरहरू छ। यहाँ हेर्नु न कस्तो चौरी रहेछ, आनन्द आउने खालको यो घरहरू यस्तै छ। अब यहाँ आनन्द यो चौरीमा। ल हेर्नुहोस् अब, हेर्नुहोस् अब यता चाहिँ ताल, यता ताल चाहिँ कत्रो चरा आएछ त्यहाँनिर तालमा हेर। ए राजा हाँस पो होला है त्यो, के के हो त्यो? आमा आमा आमा, उभिएर हेरिरहेको छ त यार। पखेटा फेन्चा चाहिँ गिद्धले जस्तो यार। ल हेर्नुहोस्, कस्तो ताल तलै गएर हेर्नु पर्ला हौ, त्यति गएर हेर्नु पऱ्यो। ल हेर्नुहोस्, मजाले बसेको छ यार। यो त राजा हाँस है के हो यो हाँसको त? अन्त देख्दैन त साले, हेर्नु। लाटो कोसेरो जस्तो छ मुख हेर्दा त फेरि। चुच्चो त कत्रो रहेछ, आँखा कति मुठेको रहेछ माथि कालो। आमामा गिद्ध जस्तो पखेटा फ्याँक्दै राखेको छ फेरि। ए चुच्चो तल राखेको रहेछ यार, चुच्चो चाहिँ तल राखेको रहेछ तल। है धेरै अचम्मकै देखियो चराहरू पनि। अब छिर यताबाट। है धेरै। अहिले त्यहाँबाट चाहिँ यो चरा देख्छु। बसिरहेको देख्छु यार, यही त हो चरा त। कत्रो रहेछ यार त्यो चरा। कस्तो देखेछ पर सिधा अब। ए कल्चुना, चट कल्ची कल्चुना, टा। आउँदैछ तल 4 दिनसम्म।
ल, यो पुल एउटा हो, अनि यो पर दुईवटा छ, अर्को छ है। यो पल्लो चाहिँ पल्लो पुल हो, यो पल्लो पुल, यो पल्लो पुल। यता यस्तो कस्तो चौरी छ हेर्नुहोस् यहाँ। आमै आमै, कस्तो चौरी छ ल यो चौरी। गल्फ ग्राउन्ड जस्तै छ त यार। गल्फ ग्राउन्ड जस्तै छ यार। यहाँनिर हाँसहरू, चराहरू ट्याट ट्याट गर्दैछ। राजा हाँस दुईवटा छ। राजा हाँसलाई ल हेर्नुहोस्, राजा हाँस यहाँ कस्तो छ त राजा। ल हेर्नुहोस् यो कति ठुलो छ यो। ऊ पर पर कति ठुलो छ। दुईवटा छ त यहाँ, दुईवटा छ नि, दुईवटा छ त हाँस। ओ राजा हाँस, राजा हाँस, हेलो राजा हाँस, हेलो राजा हाँस, हेलो, हाई हाई हाई, पानीमा जाने ल जा जा। ए पखेटा पिन्जाइदिएको आमा आमा आमा, ल हेर, ल हेर, आमा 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 आमा। नजिकै ल्याएर हेर्दा नि केही गर्दैन है। ए बच्चा चराहरू, ल चराको बच्चा। ल अब यो चाहिँ ताल हो। यो हाँस अहिले यहीँ छ है, यहीँ छ, छुन सकिन्छ हेर्नु है, यहीँ छ है। आला ए पुच्छर छुँदा अलि भाग्यो। ल हेर्नुहोस्, यस्तो देखिन्छ है साथीहरूले। अब त्यो पानीको माथि बाटोबाट जाने हो, जानु। अब यता यो चौरी कस्तो देखिन्छ त अब एकछिन यहाँ बस। अब यो उसमा आराम चियारमा पानी पानी रहेछ तर नबस यार। ल हेर्नुहोस् अब यो चौरी कत्रो छ। हेत्तेरी, कस्तो मजाको चौरी छ यार, गल्फ ग्राउन्ड जस्तो।
यताबाट पनि जान सकिन्छ गाउँ। यता चाहिँ अमरू के भन्छ। ल अझ यो तालमा आउने पानी निकास चाहिँ एउटा चाहिँ यहाँ पनि छ, यताबाट जानुपर्छ के हो। यो पुल त देखाउनु पर्ला। यो पुलसँग जम्मा चारवटा पुल रहेछ यहाँ। अब तपाईँहरूलाई म यहाँ देखाउँछु यो पानी ताल चराहरू निकास कसरी आउँछ ताल भनेर। ल हेर्नुहोस् चराहरू हेरेको, ल हेर्नुहोस् गुरु गुरु ताल राजहाँस कतिवटा छ चरा। ए हेलो हाई हाई ल ल ल हाई आउँछ अब यिनीहरू त फेरि आफै आउँछ, झ्याप्प आउँछ त। यस्तो अचम्मको चराहरू छ त्यो। ल हेर्नुहोस् यहाँ दुईवटा रहेछ यहाँ, एउटा यहाँ, एउटा यहाँ। अब यतापट्टि पनि छ तिनवटा राजहाँस। ऊ पारिपट्टि मसिनोहरू छ अब यी बगाले। होइन ल यसको चुच्चो हेर्नु न, चुच्चो घाँटी घाँटी कति लामो छ यार, उफ्रिनेको दुइटै देखाउँछ। मसिनो मसिनोहरू चाहिँ अब यता हेर्दैन है, यहाँ पानी देखाउँछु म तपाईँलाई। ल भाग्दैन। यो पानी छ नि समुद्र। ल आयो, आ तेरिका ल हेर आएको यहाँ। तेरिका ल हेर्नुहोस्, यो पानी छेउमा आएको, खानिदिन्छ भनेर। अब यिनीहरू भाग्दैन के अरे, खानिदिन्छ भनेर यतातिर हेर्नु न, यो पनि भाग्दैन नि, यो पर आउँदैछ त यहाँदेखि। यसरी पानीको निकास भनेर भन्छ। यो तालमा जाने पानी है यो। ल हेर्नुहोस् तपाईँलाई ठ्याक्कै आजलाई अब तालको अब यो माथि बाटो छ, बाटो पुगेपछि म त्यहीँबाट निस्केर जाने हो। यता पुल यसरी पानी आउँछ, यसरी निकास गरेको हुन्छ यिनीहरूले, देख्नुभयो यो पुल भयो। अब ल सानो गरिदियो अब तिनीहरूले। ल आजलाई यति नै है, यति नै हो। अब फेरि अर्को पालि फेरि देखाउँला यो ठाउँमा पछि हरियाली भएपछि है। ल तर्यो